दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। गृहमन्त्री सुदन गुरुङले उठाए यस्तो कदम, ललिता निवास जग्गा घोटाला काण्डको फाइल खोल्ने तयारी, को को नेता पक्राउ पर्दैछन् त यसको पूरा जानकारी। गृहमन्त्री सुदन गुरुङको अर्को जोरदार धमाका। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको सम्पत्ति बैंकमा 90 लाख रुपियाँ, 30 तोला सुन र 50 तोला चाँदी। अरू कुन कुन मन्त्रीको कति सम्पत्ति त यसको पूरा जानकारी। 844 मेगावाटको भनिएको कालीगण्डकी जलविद्युत आयोजनाले 640 मेगावाट मात्रै पैदावार गर्ने। आज राष्ट्रिय सभाको दुई समितिको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल। तालचोक बेगनास 4 लेन सडकको भौतिक प्रगति 72%। सरकारी विज्ञापन सम्बन्धी मुद्दामा आज सुनवाई हुने। प्रधानमन्त्री अधिकांश मन्त्रीहरू करोडपति अथाह सम्पत्तिका मालिक। गृहमन्त्री सुदनसँग 89 तोला सुन, बाबु र बाजेको नाममा जग्गा पनि। प्रधानमन्त्री बालेनको सम्पत्ति 1 करोड 46 लाख रुपियाँ नगद, श्रीमती सबिना काफ्लेसँग 190 तोलाका गरगहना। कृषि मन्त्री चौधरीको सम्पत्ति विवरण 50,000को घडी र 90,000को मोबाइल। सुनका धनी प्रधानमन्त्री, करोडपति मन्त्री को कोसँग कति सम्पत्ति रहेछ त यसको पूरा जानकारी। गृहमन्त्री गुरुङद्वारा निर्माणाधीन राजमार्गको स्थलगत अवलोकन। प्रधानमन्त्री 15 मन्त्री कसको सम्पत्ति कति। उद्योग मन्त्री गौरी यादवसँग काठमाडौँको महानगरमै 4 ठाउँमा जग्गा, 180 तोला सुन, 3 करोड रुपियाँ बढीको सेयर। रवि लामिछानेको मुद्दा फिर्ताको निर्णयमा सर्वोच्चको जटिल कानुनी प्रश्न देख्नुका 8 आधार यस्ता। अरुण खोलाको बारुद प्रयोग गरेर माछा मार्ने क्रममा विस्फोट हुँदा 2 जना घाइते। कति छ त अर्थमन्त्री स्वर्णिम वाग्लेसँग सम्पत्ति? भिडियो सार्वजनिक गर्दै इरानको दावी, अमेरिकी युद्धपोतलाई लखेट्यौं। प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति सबैभन्दा बढी सुन उद्योग मन्त्रीसँग, अरू को कतिसँग कति सम्पत्ति त यसको पूरा जानकारी। आज नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अपरेसन के को विषयमा हुँदैछ त यसको पूरा जानकारी। आज हिमाली भूभागमा वर्षा र हिमपातको सम्भावना। काली गण्डकी जलविद्युत आयोजना 640 मेगावाट। महाधिवेशनमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, इतिहासमै पहिलो पटक सबै मन्त्रीको सम्पत्ति एकै पटक सार्वजनिक। म्यान्चेस्टर सिटीको जित उपाधि दौड थप रोचक। परराष्ट्र मन्त्री खनाल आधा दर्जन कम्पनीमा लगानी, कति छ त सम्पत्ति? माछा मार्न बारुद विस्फोट गराउँदा 2 जना घाइते। बालेन सरकारका मन्त्रीहरूले कसले कति देखाए त सम्पत्ति? निर्माणाधीन व्यवसायी संघका उपाध्यक्षले गृहमन्त्रीलाई भने सुरक्षा र सामग्री दिए आयोजना चाँडै सम्पन्न गरिन्छ। अपराह्न भएको आक्रमणमा एकजना प्रहरी जवानको ज्यान गयो। दर्शकबिन, अब भने पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आइतबार सम्पत्ति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री शाहकी पत्नी सबिना काफ्लेको नाममा रहेको 190 तोला सुन पौत्रिक रूपमा प्राप्त उल्लेख गरिएको छ। काठमाडौँ, धनुषा र महोत्तरीमा बाबु आमाको नाममा घर जग्गा रहेको जनाइएको छ। सामाजिक सञ्जालबाट 1 करोड 46 लाख रुपियाँ आम्दानी गरेको विवरण उल्लेख गर्नुभएको छ। डाक्टर अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्पत्ति विवरणमा 4वटा घर अपार्टमेन्ट रहेको उल्लेख गर्नुभएको छ। उहाँको सम्पत्ति विवरणमा विदेशको रोजगारी जागिर सम्पत्तिको मुख्य स्रोत रहेको देखाउनु भएको छ। बैंकमा 1 करोड 90 लाख रुपियाँ र 45 तोला सुन उहाँको विवरणमा समावेश छ। विभिन्न जलविद्युत आयोजनामा एक विकास बैंकमा सेयर रहेको जनाउनु भएको छ। गृहमन्त्री सुदन गुरुङको धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। सो जग्गा लगानीबाट जोडेको उल्लेख गर्नुभएको छ। उहाँका पिता दिलबहादुरको नाममा चितवनको भरतपुरमा 18, गुन्ज नगरमा 30 कट्ठा र बाजे राम रसालको नाममा गोर्खाको चन्नुबुम्बीमा 212 रोपनी जग्गा रहेको छ। गृहमन्त्री गुरुङको सेयर मार्केटमा 4 करोड 31 लाख रुपियाँ बढी लगानी रहेको छ र 89 तोला सुन र विभिन्न कम्पनीमा सेयर लगानी रहेको उल्लेख गर्नुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालका बुवा सूर्यभक्त खनालको नाममा काठमाडौँमा 5 आनाको घर छ। बुवाकै नाममा तनहुँ, नवलपुर र नेपालगञ्जमा 28 रोपनी 2 कट्ठा जग्गा, यसैगरी 13 लाख रुपियाँ नगद र 22 तोला सुन रहेको विवरणमा उल्लेख गर्नुभएको छ। उहाँको श्रीमतीको नाममा विभिन्न कम्पनीमा सेयर रहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठको 15 तोला सुन र 50 तोला चाँदी रहेको सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। वीरेन्द्र भक्त श्रेष्ठ र विकास श्रेष्ठको नाममा घर, विभिन्न बैंकमा 64 लाख 336 रुपियाँ नगद रहेको छ। उहाँहरूसँग विभिन्न कम्पनीको सेयर र सवारी साधन पनि रहेको जनाइएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको काठमाडौँ र चितवनमा घर रहेको विवरण सार्वजनिक गर्नुभएको छ। श्रीमानको नाममा काठमाडौँ र सासूको नाममा चितवनमा घर रहेको उल्लेख गर्नुभएको छ। कानुन मन्त्री गौतमसँग 10,50,000 रुपियाँ नगद विभिन्न बैंकमा मौजुदा रहेको जनाउनु भएको छ। उता कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना 640 मेगावाट क्षमताको निर्माण हुने भएको छ। सुरुमा 844 मेगावाट क्षमताको हुने भनिएको यो आयोजना हाल अध्ययनको क्रममा 640 मेगावाट क्षमता कायम गर्न उपयुक्त हुने निर्धारण गरिएको छ। हाल आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयारी भइरहेको छ। प्रस्तावित आयोजनाको बाँध सेती नदी र कालीगण्डकी नदीको दोभानबाट करिब 10 किलोमिटर उर्लेनी खङकोट कालीगण्डकी गाउँपालिका 6 गुल्मी र बैहादी गाउँपालिका 2 बराचौर पर्वत क्षेत्रमा पर्नेछ। आयोजनामा कुल 244 मिटर अग्लो बाँध निर्माण हुने जनाइएको छ। बाँध पनि जम्मा हुँदा करिब 29 किलोमिटर लामो खनिया घाटसम्म ताल बन्नेछ। यस आयोजनाको नेट हेड 183.4 मिटर छ। डिस्चार्ज 405 घनमिटर प्रति सेकेन्ड र कुल वार्षिक ऊर्जा उत्पादन 1645.65 मेगावाट बराबरको हुने आयोजना जनाएको छ। यस आयोजनामा 4वटा स्टिल पेन स्टक विद्युत गृह, 4वटा बार्सिङ टर्बाइन प्रस्ताव गरिएको छ। आयोजनाको विद्युत गृह बिहादी गाउँपालिका बराचोर पर्वतमा प्रस्ताव गरिएको छ। आयोजनाले पर्वतको जलजला गाउँपालिकाको कुस्मा नगरपालिका, फलेवास नगरपालिका, बिहादी गाउँपालिकाको विभिन्न वडा प्रभावित हुनेछन्। यस्तै बागलुङको बागलुङ नगरपालिका, जोइमुनी नगरपालिकाका विभिन्न वडा प्रभावित हुने, गुल्मीको कालीगण्डकी गाउँपालिका र स्याङ्जाको गल्याङ नगरपालिका प्रभावित हुनेछ। आयोजनाको सम्भाव्यता अध्ययन गर्न र वातावरणीय मूल्याङ्कन विद्युत विकास विभाग र परामर्शदाता जेबी स्मेक इन्टरनेसनल तथा जेड कन्सर्टले गरिरहेको छ। प्रस्तावित आयोजना पृथ्वी राजमार्ग पोखरा बागलुङ सडक खण्ड, दोबिल्ला फलेवास सडक, कालीगण्डकी लोकमार्ग तथा कालीगण्डकी करिडोर हुँदै पुग्न सकिने जनाइएको छ। उता सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा संशोधन गर्न महान्यायाधिवक्ता निर्णय संविधान एवं कानूनको दृष्टिकोणबाट जटिल प्रकृतिको भएको टिप्पणी गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालका दुई निर्णयमाथि परेको रिट निवेदनमाथि व्याख्या गर्दै सर्वोच्च अदालतले जटिल कानुनी प्रश्न समावेश भएको मुद्दा पूर्ण इजलासबाट टुङ्ग्याउनु पर्ने भनी व्याख्या गरेको छ। जटिल कानुनी प्रश्न देखिएको मुद्दाहरू 3 वा त्योभन्दा बढी न्यायाधीश संलग्न भएको पुनः इजलासमा पेश गर्नुपर्नेछ र हुनुपर्नेछ। न्यायाधीशहरू विनोद शर्मा, अब्दुल अजिज मुसलमानको इजलासले मुद्दामा जटिल कानुनी प्रश्न देखिएको निष्कर्ष निकालेको छ। महाधिवक्ता भण्डारीले दुई पटक निर्णय संविधान र कानुनी व्यवस्थाको विपरीत भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका 3 जनाले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गरेका थिए। त्यसैको व्याख्याको क्रममा सर्वोच्चले मुद्दामा जटिल कानुनी प्रश्न समावेश भएको देखेको हो। सर्वोच्च अदालतले 8वटा प्रश्नहरू अगाडि सार्दै तिनको आधारमा महाधिवक्ताको निर्णयको औचित्य खोजिनु पर्ने भनेको जनाइएको छ। पहिलो प्रश्न महाधिवक्ताको विशेष अधिकार कस्तो हो भन्ने रहेको छ। दोस्रोमा आरोपपत्र संशोधनका लागि चाहिने थप प्रमाण र कागजातको आधार के हो त्यो पनि सोधेको जनाइएको छ। तेस्रो र चौथो प्रश्न थप प्रमाणको आधार के हो भनेर सोधिएको छ। पाँचौं प्रश्न कुन कानुन आकर्षित हुने हो भनेर गरिएको छ। छैठौं प्रश्न फरार प्रतिवादीहरूको समेत अभियोग संशोधन गर्ने विषयमा पनि सोधिएको छ। सातौं प्रश्नमा प्रायोजित जाहेरी र राजनीतिक प्रतिशोधको सीमा के हो भनेर पनि सोधिएको जनाइएको छ। आठौं प्रश्नमा जिल्ला अदालतले नै हेर्न सक्ने कि नसक्ने भनेर पनि मुद्दाको व्याख्या कसरी गर्ने भनेर प्रश्न सोधिएको छ। उता गृहमन्त्री सुदन गुरुङले पूर्व पश्चिम राजमार्ग अन्तर्गत निर्माणाधीन बुटोल गैँडाकोट राजमार्गमा आज अवलोकन गरेका छन्। राष्ट्रिय गौरवको आयोजना पूर्ण रूपमा अगाडि बढाइएको निर्माणाधीन र राजमार्गको उनले चितवनबाट स्थलगत हुँदै नवलपरासीसम्मको विभिन्न क्षेत्रमा अवलोकन गर्नुका साथै निर्माणको क्रममा देखिएको समस्याको बारेमा जानकारी समेत लिएका छन्। गृहमन्त्री गुरुङ निर्माणाधीन राजमार्गको अवस्थामा जानकारी लिएको स्थलमार्ग हुँदै आज रूपन्देही आइपुगेका हुन्। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी मेघनाथ पाथ्यले यसको जानकारी दिएका छन्। उनका अनुसार गृहमन्त्री आजै भैरवबाट काठमाडौँ फर्किएका छन्। यस्तै गृहमन्त्री गुरुङले आज निर्माणाधीन बुटोल गोरुसिंगे सडकको विभिन्न जानकारी लिएका छन्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाइएको उक्त आयोजनाका लागि आवश्यक नदीजन्य सामग्रीको अभावले निर्माणले गति लिन नसकेको बारेमा आयोजनाका प्रमुख इन्जिनियर कुशलता नेउपानेले गृहमन्त्रीलाई जानकारी दिएका थिए। साथै गृहमन्त्री गुरुङले आज निर्माण कम्पनी प्रतिनिधि सहित बुटोलको तिनाउ नदीको मगरघाट क्षेत्रमा अवलोकन गरेका छन्। आयोजना प्रमुख नेउपानेका अनुसार सो क्षेत्र तिनाउ नदीबाट नदीजन्य पदार्थ निकाल्न मिल्ने स्थानका रूपमा मानिएको छ। आयोजना प्रमुख नेउपानेले निर्माण व्यवसाय र आयोजना कार्यालयका तर्फबाट नदीजन्य पदार्थको अभाव हुँदा काम प्रभावित भएको विषय गृहमन्त्री गुरुङलाई जानकारी गराएको र समस्या समाधान हुनेमा विश्वास व्यक्त गरेका छन्। उता वीरगञ्ज महानगरपालिकामा 9मा आइतबार अपराह्न भएको आक्रमणमा एक प्रहरीको जवानको ज्यान गएको छ। मृत्यु हुनेमा पर्साको कालिकामाई गाउँपालिका 1 मुडली निवासी 27 वर्षीय विकास चौरासिया रहेका छन्। सप्तरी दरबन्दी रहेको नेपाल प्रहरीमा कार्यरत रहेको चौरसिया हाल बिदामा घर आएको 27 वर्षीय प्रहरी जवान रहेका छन्। पर्सा प्रहरीका अनुसार उनलाई केही युवकहरूको समूहले लक्षित गरी आक्रमण गरेका थिए। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता हरिबहादुर बस्नेतका अनुसार आक्रमणकारीहरूले धारिलो हतियार प्रयोग गर्दै निर्घात कुटपिट गरेका थिए। सूचना पाउन साथ पुगेको प्रहरी टोलीले अचेत अवस्थामा रहेका चौरासियालाई तत्काल अस्पताल पुर्याए पनि चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। रौतहट घर भएका एक परिवारले डेरा लिएर बसेको कोठामा सामान्य विवादबाट सुरु भएको झगडा उग्र बन्दै जाँदा कुटपिटबाट चौरासियाको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा संलग्न 4 जनालाई प्रहरीले घटनास्थलबाट नियन्त्रणमा लिएको छ। घटनामा संलग्न रहेको आरोपमा 3 पुरुष र एक महिला प्रहरीको नियन्त्रणमा छन्। मृतकको शव पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायण अस्पतालमा राखिएको छ। प्रहरी घटनाको कारण र संलग्न व्यक्तिहरूबारे थप अनुसन्धान भएको जनाएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य गडबडी नभए सोमबार पित्तथैलीको शल्यक्रिया गर्ने तयारी भएको छ। अस्पतालका अनुसार शुक्रबारसम्म सबै जाँच गर्दा रिपोर्टहरू नर्मल देखिएको सोमबारका लागि शल्यक्रिया गर्ने गरी तयारी गरिएको छ। त्रिवी शिक्षण अस्पतालको निर्देशक प्राध्यापक डाक्टर सुभाष आचार्यले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्तथैलीको शल्यक्रियाका लागि तयारी भइरहेको भन्दै सोमबारसम्म स्वास्थ्यमा कुनै उतार चढाव नआए सोही मितिमा गरिने बताए। रिपोर्टहरू नर्मल रहेका छन् र त्यो बीचमा कुनै उतार चढाव भएन भने सोमबार शल्यक्रियाको तयारी भएको छ, डाक्टर आचार्यको भनाइरहेको छ। जेनजी आन्दोलनको जाँच प्रतिवेदनको सिफारिस बमोजिम ओली गत चैत्र 14 पछि पक्राउपछि अस्पतालमा भर्ना भएका थिए, तर उनलाई चैत्र 26 गते सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएको छ। थुनामुक्त भए पनि उनी त्रिवी अस्पतालमै उपचाररत रहेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पदभार ग्रहण गरेको दिन स्वीकृत गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची एउटा महत्त्वपूर्ण प्रतिबद्धता समयमै कार्यान्वयन हुन नसक्दा सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठ्न थालेको छ। 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने घोषणा गरेको भए पनि निर्धारित समय सकिँदा समेत समिति गठन हुन नसकेको हो। प्रधानमन्त्री शाह 13 चैत्रमा नियुक्त भएसँगै बसेको मन्त्री परिषदको पहिलो बैठकले सुशासनलाई केन्द्रमा राख्दै 100 बुँदे कार्यसूची स्वीकृत गरेको थियो। उक्त कार्यसूचीको 43औं बुँदामा भ्रष्टाचार नियन्त्रणमा लुकाइएको सम्पत्ति छानबिन र दण्डहीनताको अन्त्य गर्ने उद्देश्य सहित शक्तिशाली समिति गठन गर्ने उल्लेख छ। तर घोषणा भएको 16 दिन बितिसक्दा पनि समिति गठन नहुनुले सरकारको प्रतिबद्धता र कार्यान्वयनमा क्षमतामाथि प्रश्न खडा गरिएको छ। सरकारले कानुन, अर्थ र राजस्व र अनुसन्धान क्षेत्रमा विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरूलाई समेटेर उच्च स्तरीय समिति बनाउने जनाएको थियो, तर प्रक्रिया अगाडि नबढ्दा सरकार आफै अलमलमा परेको देखिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एक अधिकारीले भने अनुसार प्रशासनिक तहमा पनि यस विषयमा ठोस जानकारी नभएको र 15 दिन बितिसक्दा समेत छानबिन समिति गठन हुन नसकेको स्वीकार गरे। यो राजनीतिक तहबाट टुङ्गो लाग्ने विषय हो, सचिवालयले गृह कार्य गरिरहेको हुनुपर्छ उनले भनेका छन्। समिति गठनमा भएको ढिलाइले सुशासनप्रति सरकारको प्राथमिकता कमजोर बन्दै गएको संकेत दिएको विश्लेषण हुन थालेको छ, किनकि यही समिति मार्फत विगतका उच्च पदस्थ राजनीतिक र प्रशासनिक नेतृत्वको सम्पत्ति छानबिन गर्ने महत्वाकांक्षी योजना अगाडि सारिएको थियो। सरकारले प्रारम्भिक योजना अनुसार पहिलो चरणमा 2062-63देखि 2082-83सम्म सार्वजनिक पद धारण गरेको राजनीतिक पदाधिकारी र कर्मचारीको सम्पत्ति छानबिन गरिनेछ। दोस्रो चरणमा 2048देखि 2061-62सम्मको पदाधिकारीको सम्पत्ति जाँच गरिने उल्लेख गरिएको छ।